दुबई जान लागेका गायक राजेशपायल राई त्रिभुवन विमानस्थलमा अत्याधिक रक्सी सेवन गरेका कारण रोकिएका छन्। उनले अत्याधिक रक्सी मदिरा सेवन गरेका थिए। विभिन्न सञ्चार माध्यमहरूमा राजेशपायल राई दुबई जान नपाएको खबर छ्यापछ्याप्ती आइरहेको छ। दुबई जान लागेका गायक राई त्रिभुवन विमानस्थलमा रोकिएका छन्। फ्लाइ दुबईको जहाज मार्फत दुबई जान लागेका राई विमानस्थलमा रोकिएका विमानस्थल सुरक्षा कार्यालयका डीआईजी रामदत्त जोशीले पुष्टि गर्नुभयो। प्रहरी स्रोतका अनुसार अत्याधिक मदिरा सेवन गरेका कारण राईलाई रोकिएको हो। अत्याधिक मदिरा सेवन गरेको भनेर जहाजले उड्न नदिएको हो उनलाई। उहाँ नर्मल अवस्था भएपछि दुबई जानुहुन्छ, विमानस्थल स्रोतले बताएको छ। उनी बोर्डिङ पास भएर जहाजमा समेत पुगिसकेका थिए। जहाजमा धेरै होहल्ला गर्न थालेपछि प्रहरीले उनलाई बाहिर निकालेको थियो। हजुर, नेपालको एक सेलिब्रेटी हुन् उनी। प्राय धेरै वैदेशिक यात्रा, साङ्गीतिक यात्रामा हिँडिरहने गायकमा पर्दछन् गायक राजेशपायल राई। श्रीमती साङबुङ राईसँगको डिभोर्स पछाडि उनी बेचैन भएको भनेर पनि विभिन्न अपुष्ट समाचारहरू, अपुष्ट खबरहरू आइरहेका छन्। उनी पहिला पनि अत्यन्तै धेरै मदिरा सेवन गर्ने र मदिरा सेवन गरेकै कारण उनी बिरामी पनि परेको भन्ने खबर आउने गर्दथ्यो भने रुटिन अफ नेपाल बन्दले पनि आज गायक राजेशपायल राई अत्याधिक मापसे गरेको भेटिएपछि उनलाई दुबई उड्न लागेको विमानबाट ओह्रालेर फर्काइएको छ भनेर रुटिन अफ नेपाल बन्दले पनि यो समाचार हालेको छ। उनी जस्तो सेलिब्रेटीलाई, समाजको गहनालाई, राष्ट्रको गहनालाई यसरी विमानमै यसरी वैदेशिक यात्रा गर्ने क्रममा यस्तो अवस्थामा भेटिनु यो एकदमै दुःखद खबर रहेको छ। पक्कै पनि उनी एक देशको आइडल पनि भएको कारणले गर्दाखेरि, सम्पूर्ण गीत गाउने क्षेत्रका व्यक्तिहरूको एउटा आइडल पनि भएको कारणले गर्दाखेरि उनले यस्तो हरकतहरूबाट बच्न अत्यन्तै जरुरी छ।